होइन, सुन्नुहोस्,
2014मा जुन त्यो क्षतिपूर्ति प्रदान गरिने सर्वे गरियो, भ्यालुएसन निकाल्यो नि, त्यति टाइम त्यति बेलाको भ्यालुएसन कसरी कुन आधारमा भ्यालुएसन निकालिएको थियो, त्यो हामी हेर्छौँ टोइलेटको पनि यति लाख उति लाखहरू पाउँदछ भन्दैछ। अब अहिलेको जुन फेरि भ्यालुएसन जिटिएले नै योपालि गरेर जुन भ्यालुएसन निकाल्दैछ त्यो भ्यालुएसनदेखि मानिसहरू यो टिस्टावासीहरू डराइरहेका छन्। यो पोइन्ट एउटा दुईवटा भयो।
त्यही त।
अनि अर्को चाहिँ के हो भने जब 29 माइलबाट या कहीँबाट एनएचपिसीको जुन उनीहरूको डिमार्केसन एरिया जुन हुन्छ त्यसभित्र परेका घरहरूलाई उनीहरूले यहाँबाट बाहिर निकाल्यो। उनीहरूले तिमीहरू क्षतिपूर्ति दिन्छ, तिमीहरू उठ भन्यो। जस्तै हेर्नुहोस् है, जब त्यो उनीहरूलाई त्यहाँबाट उठ भनेर निकालिसकेपछि उनीहरूले क्षतिपूर्ति थापेर निस्के। अनि जहाँ जहाँ मानिसहरू अहिले बसिरहेका छन् टिस्टामा, जो त सुरक्षित थिए पहिला होइन, जब रवि झोडा मात्रै त जिरो थियो नि त, अनि जहाँ जहाँ सुरक्षितमा बसेका मानिसको पुनः फेरि यही टिस्टाले घर बगाउँछ भन्ने त्यो मान्छेलाई फेरि पहिल्यै के अरे क्षतिपूर्ति पाएको, कम्पन्सेसन पाएको सेकेन्ड टाइम एनएचपिसीले दिँदैन भन्ने कुराहरू अघि आइरहेछ, जो चाहिँ जिटिएका एसपी शर्माले बोलिरहेका छन्।
अब हेर्नुहोस्
हेर्नुहोस्, डबल कम्पन्सेसन पाउँदैन भनेर के यस्तो प्रावधान केही
कहाँ लेखेको छ, रिलिफ एन्ड रिहेबिलिटेसन।
रिहेबिलिटेसन
रिहेबिलिटेसन घर बनाएर दिनुपर्छ, जमिन दिएर घर बनाउनु दिनुपर्छ।
हो,
रिलिफ उनीहरूलाई पैसा दिनु पर्यो।
राहत,
अर्को एसपी शर्मा भाइले पढेको छैन त ऊ त को हो? ऊ त सिपिआर हो कि पिआर भन्छ, ऊ त पोलिटिकल एपोइन्टमेन्ट हो नि, इलेक्टेड होइन। म सिधै भनिदिन्छु नि, एक्सेप्ट गर्यो कतिजनाले एक्सेप्ट गरेनन्, त्यो अब सबै म माथि लगाएर त भएन। तर आज म के भन्न चाहन्छु नि, आज एनएचपिसीले त गरेन गरेन, आज म त 19देखि त निस्केँ, अहिलेसम्म रेलवेले पनि एज पर एग्रिमेन्ट केही काम गरेको छैन। म आज भनिदिन्छु हेर्नुहोस्, एउटा गरेको छैन। आज भोलि एनएचपिसीको समस्या समाधान हुन्छ होला, तर रेलवेको भएको छैन।
दुई चारवटा इम्पोर्टेन्ट एग्रिमेन्ट भनिदिनुहोस्
त्यसले गर्दाखेरि यो कुरोको आज त प्रधानमन्त्री या मुख्यमन्त्री चेन्ज हुन्छ, त जो आउँछ त गभर्मेन्ट त त्यही हो नि त, जिटिएले चलाउनु पर्छ नि त।
न। त्यही हो, त्यही भन्दैछु म।
म एक टाइममा थिएँ, तर मैले सिग्नेचर गरेकोलाई आज जिटिएले त्यसलाई फलो गर्नुपर्ने होइन त। आज ममता ब्यानर्जी छ, भोलिको दिन कुनै आउला, तर गभर्मेन्ट त गभर्मेन्ट वेस्ट बेङ्गाल हो। पहिला मनमोहन सिंह थियो, अहिले के अरे उयो छ,
अच्छा, आउन यहाँ मल्लीको विषयमा आउन। उनीहरूलाई त्यहाँ सिफ्ट गरे अनि सिफ्टको
सिप भयो। अब सिप भयो। अब तपाईँले भन्नुभयो इर्कनको त इलिगल कागज हो, इर्कनले जुन चाहिँ दियो त्यो ऊ त होइन नि त। त्यो ल्यान्ड लाबरपोटीको ल्यान्ड यहाँको कालिम्पोङको फरेस्टको जिएमले दिनुपर्ने ल्यान्ड हो, जिएमले, बुझ्नुभयो।
हो,
त्यो जिएमकोबाट फरेस्टबाट एनओसी आएन, त्यो जिएमबाट आउने बित्तिकै ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट जानुपर्ने हो। अब थाप्ने बेलामा थापिहाल्यो, हाम्रोले पनि यसरी पढ्दैन केही पनि, त्यो पढ्नुपर्छ नि कुन कागज दिँदैछ भनेर, कसको सिग्नेचर मुनि। इर्कन त कम्पनी हो, भोलि चलिदिन्छ हो, चलिहाल्छ त्यहाँदेखि चाहिँ।
चलिदिइहाल्छ, काम चलिहाल्छ। मेरो सवाल त्यही हो, अब भोलिको दिन विस्थापित हुन्छ ती परिवार।
अन्त त्यो त आज दिन आवाज उठाउनुपर्छ भाइ।
अनि
अब आवाज कसले उठाउने? भिक्टिमले उठाउनुपर्छ, सहायता माग्नुपर्छ
मैले सुरुदेखि यही भन्दैछु, दूरदर्शी सोच राखेर हाम्रा नेताहरूले काम गरेका थिएनन्।
होइन। दूरदर्शी सोच राखेर नेताले काम गरेन अरे, तर दूरदर्शिता त पीडित जनतामा पनि आएन नि त। उहाँले पनि भन्नुपर्छ नि। आज हेर्नुहोस्, म गएँ, म आज पढ छु र म गएर चाहिँ मजाले बोल्छु, उनीहरूकै कुरा सुन्छ हो, तर सबै नेताले भनेको राइट चाहिँ हुँदैन भाइ। नेताहरू यो खाली भएकोहरू पनि छ, उनीहरूको ज्ञान छैन कतिवटा, र पनि उनीहरूकै प्रवचन सुन्छ।
उनीहरूलाई जब तपाईँले भन्नुभयो नि अब यहाँबाट सिफ्ट हुनुपर्छ भनेर, जब तपाईँ नै मिटिङमा हुनुहुन्थ्यो, अब यहाँदेखि तिमीहरू सिफ्ट हुनुपर्छ भनेर तपाईँले भन्नुभयो त्यो पीडितहरूलाई, मल्लिकाहरूलाई।
र यहाँ चाहिँ यस्तो छ कि भाइ पोलिटिकल कन्सियस होइन भाइ। हो
तर ती सिफ्ट गर्नुभन्दा अगाडि कुनै पनि परियोजनाबाट कोही मानिसहरूलाई त्यहाँबाट हटाइँदैछ भने त्यहाँ उठाउनुभन्दा अगाडि चाहिँ भवन निर्माण गरिएको हुनुपर्छ या जग्गा निर्माण गरे अगाडि नै तयार गरिएको हुनुपर्छ र उनीहरूलाई त्यहाँ गएर राख्नुपर्छ। अब त त्यो पालामा हेरौँ भने न उनीहरूको जमिन छ न घर बनियो।
एउटा कुरा
फेरि जुन हिसाबले क्षतिपूर्ति पायो त्यो समयमा हेर्नुहोस् 1,33,000 80,000 जुन पाइरहेको छ, डाटा छ।
होइन, क्षतिपूर्ति चाहिँ यस्तो भाइ, त्यो होइन, त्यो क्षतिपूर्ति त हाउसिङ भनेर पाएको छैन भाइ, त्यो हाउसिङ भनेर दिएको होइन। दोकानको बाटोमा भएको दोकानको अलगै त्यसको उयो गरेको थियो, भ्यालुएसन निकालेको थियो, घरको अलगै थियो, गभर्मेन्ट बिल्डिङको अलगै थियो, इन्क्लुडिङ यो त्यहाँ प्राइमेरी स्कुलको पनि हो। मलाई जहाँसम्म मलाई ज्ञान छ, मेरो दुईपल्ट या तिनपल्ट मिटिङ बसेकोमा चाहिँ। त्यसले गर्दाखेरि आज जब एरिया आइडेन्टिफाई गरिसकेपछि तब मात्रै त नेक्स्ट स्टेप जान्छ। तर एरिया आइडेन्टिफाई गर्दा नै त्यहाँनिर चाहिँ के भयो भने यसरी खेलिदियो कि आधालाई सपोर्टमा जाने भयो, आधा विपक्षमा भयो। अब त्यो गर्दा कसलाई फाइदा हुन्छ? कम्पनीलाई फाइदा हुन्छ हेर्नुहोस्, होइन, डिपार्टमेन्टलाई फाइदा हुन्छ, त्यो फाइदा भयो। आज त्यसकै नतिजा भयो। हामी कन्सियस हुनुपर्छ भाइ, हाम्रो जनता कन्सियस हुनुपर्छ। नेताले जे बोले त्यो नगर्नु हुँदैन।
अब अनित थापाले के गर्नु पर्यो त्यहाँ? अब उनीहरूको स्थायी समाधान गर्नुपर्ने हो भने चाहिँ अब चाहिँ के गर्नु पर्यो?
अब
के रोल के छ यति बेलाको जिटिएको रोल के छ?
अब जिटिएको रोल चाहिँ के छ भन्दाखेरि रेलवेसँग जिटिएले एग्रिमेन्ट गरेको छ। Government of West Bengal, railway, government of India, government of India भनेको रेल्वे डिपार्टमेन्ट हो, गभर्नमेन्ट अफ वेस्ट बेङ्गल हो। अनि गौहाटी, त्यति बेला एग्रिमेन्ट गर्नेमा गौहाटीबाट पनि आएको हो, कटिहारबाट पनि आएको हो, ठिक छ।
इलेक्ट्रिसिटी बोर्ड पनि
एनएफ रेलवेको अन्डरमा पर्छ यो। त्यसले गर्दाखेरि अब जिटिएले एग्रिमेन्ट गरिसकेपछि एज पर त्यो एग्रिमेन्ट भयो कि भएन, रेलवेले पुरा गर्यो कि गरेन, एग्रिमेन्टको कागज त माथि छ, जिटिएकोमा पनि छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गलकोमा पनि छ, गभर्मेन्ट अफ इन्डियामा पनि रेलवेमा पनि छ। त्यो भएको भएन, उनीहरूले त्यो फुलफिल गरेको कि गरेन, जसरी एनएचपिसीले फुलफिल गरेको छैन, एग्रिमेन्ट भाइलेसन भएको छ। आज रेलवेले पनि त भाइलेसन गरिरहेको छ। अन्त आज भोलिको दिनमा एनएचपिसीको समस्या समाधान भयो भने रेलवेको फेरि समस्या बस्छ फेरि, हेर्नुहोस्। अन्त एकैचोटि यो समस्याहरू चाहिँ यही बेल्टमा हुँदैछ। आज रेलवे भाइले रोक्नु सक्दैन, मैले पनि रोक्नु सक्दैन, किनभने यो नेसनल सेक्युरिटीको कुरा हो।
नेसनल सेक्युरिटीको हो।
देशको सुरक्षामा हामीले कम्प्रोमाइज गर्नु सक्दैन। मैले भाइले किन सिग्नेचर गरेँ भन्छ, अब देशको सुरक्षा आउँदैछ। अब उताबाट नथुलासम्म फोर लेन गाडी बाटो आइसक्यो, ट्रेन ल्याउँदैछ उनीहरूको, यो त
अब त त्यो NH10 पनि उनीहरू उठ्दैछन्, यता टिस्टाले पनि तान्दैछ।
जान्दैछ। त्यसले गर्दा अब यो कुरोमा चाहिँ अरू केही पनि हेरेन भने पनि एग्रिमेन्ट चाहिँ रेलवेसँग के एग्रिमेन्ट भएको छ, एनएचपिसीको दुई दुईवटा एग्रिमेन्ट डेट मैले बताइदिइहालेँ, 15 नोभेम्बर 2000 र रिभ्यू एग्रिमेन्ट चाहिँ जुन 3 जुलाई 2015 को छ, यो एग्रिमेन्ट मुताबिक एनएचपिसी चलेको छ कि छैन। अनि यो 18 मैले देखाएँ अघिको डेट 2018 को एग्रिमेन्ट मुताबिक रेलवे चलेको छ कि छैन, यति चाहिँ जिटिएले हेर्नुपर्ने काम हो।
हो। अच्छा
आज यदि उहाँहरूलाई थाहा छैन भने कमसेकम यसलाई पोलिटिक्सलाई गर्नु हुँदैन, राजनीतिकरण नगरेर लु विनय दाजु पनि एक्स चेयरम्यान हो, बिनय तामाङ पनि एक्स चेयरम्यान हो, ऊ पहिला दिन 12 देखि बसेको, उसकोमा कागजपत्र पनि छ, उसलाई ज्ञान पनि छ, ऊ पनि एउटा त्यो जिटिएले बनाएको एउटा कमिटीमा, एडभाइजरी कमिटीमा मेम्बर भएर आओस् र त्यति गरिदियो भने यो सम्पूर्ण समस्याहरू समाधान गर्नु सकिन्छ। तर अहिलेसम्म त्यो पनि पहल भएको छैन, जहाँ यहाँसम्म जिटिएको सभा पनि त भएको छैन भाइ।
अच्छा, हामी दाजु अन्तिम अन्तिममा हौँ, तपाईँको समय पनि छैन होला सायद कि। यो जब त्यो जिटिए आइसकेपछि पहिले अब स्टेज 3 को म कुरा गर्छु, दुईवटा इम्पोर्टेन्ट कुरा भइरहेछ। जब यो इर्कोन पनि नेसनल सेन्ट्रलको प्रोजेक्ट हो, रेलवे पनि सेन्ट्रल प्रोजेक्ट हो, मान्नुहुन्छ दुइटै। अनि इर्कोनले जब यी विस्थापित परिवार भइसकेपछि उनीहरूलाई जमिन पनि दिने, क्षतिपूर्ति पनि प्रदान गरिने, तर त्यही सेन्ट्रलको प्रोजेक्ट एनएचपिसीले चाहिँ भने क्षतिपूर्ति मात्रै दिने, जमिन नदिने। यो सुरुमा एग्रिमेन्टमा यो कुराहरू भएको थिएन, सम्झौतामा यस्तो कुराहरू भएको थिएन।
भाइ एनएचपिसीको त रेलवेको भन्दा दामी छ।
जबकि त्यही हेर्नुहोस्, एनएचपिसीले अब म त्यहाँ आउँछु, एनएचपिसीको स्टेज 3 को 0 पहिले रवि जोडा थियो, पछि आएर त्रिवेणीसम्म पुर्याइयो है। विमल गुरुङको समय आउँदाखेरि टिस्टाहरूलाई क्षतिपूर्ति प्रदान गरियो। त्यति बेला सर्वे कस्तो थियो अनि कस्तो घरलाई कति गरेर क्षतिपूर्ति प्रदान गरिएको थियो, लु भन्नुहोस्।
अब हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, यो सबै रिभर टिस्टाकै हो, एग्रिमेन्टकै कुराहरू बुझ्नुभयो त? यो सबै छ, यो सबै टिएलडिबी 3हरू सबै छ। हेर्नुहोस् यहाँ के के भएको छ सबै यहाँ यत्रो पढ्नु त म अहिले 17 पन्ना छ, साह्रो छ यो होइन पढेर पोइन्टहरू यो गरेको छु।
सक्दैन, पोइन्ट त राख्नु भएको होला, तपाईँलाई थाहा पनि होला।
हेर्नुहोस् उनीहरूले के के गर्नुपर्छ पर्ने थियो एग्रिमेन्ट मुताबिक सबै छ। अब अस्ति कोइरीको कुरा निकालेको थियो, कोइरी त सबै त्यो टिस्टा नदीबाट कोइरी निकाल भनेको छैन नि त, पहिला पनि निकालेको थिएन टिस्टा नदीबाट। तर कोइरी चाहिँ के थियो भने रङ्पुदेखि सिबोकसम्म चाहिँ 5वटा जग्गा मात्रै थियो कोइरी, जस्तो झोडाबाट चाहिँ भित्र पस्छ त्यो कोइरी, त्यो 5वटा चाहिँ बन्द गरेको हो झोडा।
झोडा झोडामा
तर टिस्टामा जम्मेको चाहिँ निकाल भनेको चाहिँ होइन नि, फेरि ल्याएको नि हो त्यो एउटा कुरो त्यस्तोहरू छ।
झोडाले बगाएर लिएर आएको चाहिँ थुप्रिन्छ।
अब यो कुरो
पहिले त रिम ट्रिटमेन्ट र क्याचमेन्ट ट्रिटमेन्टमै त्यो पनि हालेको उनीहरूले।
अर्को कुरो तपाईँले याद गर्नुपर्छ, 1995 सालमा सत्यजित रेले जुन रिपोर्टिङ यहाँको फेभरमा पठाएको थियो 1995 सालमा, 2000 सालदेखि त यो एग्रिमेन्ट साइन भयो। यहाँको जुन पठाएको थियो सत्यजित रेले, फेरि फिल्म बनाउने सत्यजित रे होइन है अर्कोले, उहाँले त्यसमा पनि गभर्मेन्ट अफ इन्डियाले त्यसलाई अनदेखा गर्यो। इन्भाइरोमेन्ट, यो तपाईँले मैले इन्भाइरोमेन्ट भनेको योलाई एनएचपिसीले गरेको छ। इआइए रिपोर्ट हेरेको छैन। इआइए भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट। यो इआइए इम्पोर्टेन्ट थियो, यसलाई पनि दरकिनार गरेर एनएचपिसी सुरु भएको हो यो।
एनबियूको प्रोफेसरले चाहिँ गर्नुपर्ने थियो।
तर अब त्यति बेला त पोलिटिकल उयो अर्को थियो है। यहाँ धेरैवटा लेखेको छ यहाँनिर। आज म तपाईँलाई भन्न चाहन्छु, आज मतलब त्यो 2002 दिन कमिसन भइसकेर आइसकेपछि जब पावर प्रोडक्सन भयो, पावर प्रोडक्सन हुँदाखेरि 798.2 crore yearly income आउँदैछ भनेपछि 800 करोड चाहिँ हाम्रो टिस्टाले दिँदैछ। सिक्किम छोड्नु चाहिँ, सिक्किमको होइन है, हाम्रोपट्टिमा।
हो,
त्यहाँदेखि 2015को रिभ्यू एग्रिमेन्टमा चाहिँ 1.2% बढाइदियो गभर्मेन्ट अफ वेस्ट बेङ्गल र इन्डियाले। बढाउँदाखेरि अहिले 900 करोड हाम्रो यहाँबाट आम्दानी हुँदैछ एनएचपिसीलाई।
हजुर।
900 करोडमा सिआरएस फन्डबाट यो भिक्टिमहरूलाई दिनु सक्छ कि सक्दैन? ठिक छ, यहाँको एडमिनिस्ट्रेसनले एसेसमेन्ट पठाएन र नेसनल डिजास्टर जोन घोषित गरेन, त्यो गल्ती उनीहरूको हो। एसेसमेन्ट आएन। यहाँ दुई दुईपल्ट डिजास्टरको नोडल अफिसर नवन्नाको अफिसरहरू जोइन्ट सेक्रेटरीहरू गर्दाखेरि पनि त्यो जोइन्ट सेक्रेटरीले पनि भिजिट गरेको छैन। त्यो गल्ती गभर्मेन्टको छ। आज सेन्ट्रल गभर्मेन्ट गल्ती छ कि यहाँबाट रिपोर्ट पठाएन, त्यो डिजास्टर जोन डिक्लेयर गरेन, जब त्यही टिस्टाको सिक्किममा डिजास्टर जोन गर्यो।
होइन, मेरो पोइन्ट यो थियो, 2014मा जुन त्यो क्षतिपूर्ति प्रदान गरिने सर्वे गरियो, भ्यालुएसन निकाल्यो नि, त्यति टाइम त्यति बेलाको भ्यालुएसन कसरी कुन आधारमा भ्यालुएसन निकालिएको थियो, त्यो हामी हेर्छौँ टोइलेटको पनि यति लाख उति लाखहरू पाउँदछ भन्दैछ।
यहाँ सुन्नुहोस्,
अब अहिलेको जुन फेरि भ्यालुएसन जिटिएले नै योपालि गरेर जुन भ्यालुएसन निकाल्दैछ, त्यो भ्यालुएसनदेखि मानिसहरू यो टिस्टावासीहरू डराइरहेका छन्। यो पोइन्ट एउटा दुईवटा भयो।
हेर्नुहोस्, त्यही त।
अनि अर्को चाहिँ के हो भने जब 29 माइलबाट या कहीँबाट एनएचपिसीको जुन उनीहरूको डिमार्केसन एरिया जुन हुन्छ त्यसभित्र परेका घरहरूलाई उनीहरूले यहाँबाट बाहिर निकाल्यो। उनीहरूले तिमीहरू क्षतिपूर्ति दिन्छु, तिमीहरू उठ भन्यो जस्तै। हेर्नुहोस् है, जब त्यो उनीहरूलाई त्यहाँबाट उठ भनेर निकालिसकेपछि उनीहरूले क्षतिपूर्ति थापेर निस्के। अनि जहाँ जहाँ मानिसहरू अहिले बसिरहेका छन् टिस्टामा, जो त सुरक्षित थिए पहिला होइन, जब रवि झोडा मात्रै त जिरो थियो नि त, अनि जहाँ जहाँ सुरक्षितमा बसेका मानिसको पुनः फेरि यही टिस्टाले घर बगाउँछ भन्ने त्यो मान्छेलाई फेरि पहिल्यै के अरे क्षतिपूर्ति पाएको, कम्पन्सेसन पाएको सेकेन्ड टाइम एनएचपिसीले दिँदैन भन्ने कुराहरू अघि आइरहेछ, जो चाहिँ जिटिएका एसपी शर्माले बोलिरहेका छन्।
अब हेर्नुहोस्
हेर्नुहोस्, डबल कम्पन्सेसन पाउँदैन भनेर के यस्तो प्रावधान केही थियो?
कहाँ लेखेको होइन, हेर्नुहोस्, रिलिफ एन्ड रिहेबिलिटेसन।
रिहेबिलिटेसन
रिहेबिलिटेसन घर बनाएर दिनुपर्छ, जमिन दिएर घर बनाउनु दिनुपर्छ।
हो,
रिलिफ उनीहरूलाई पैसा दिनु पर्यो।
राहत।
अर्को एसपी शर्मा भाइले पढेको छैन त, ऊ त को हो? ऊ त सिपिआरओ कि पिआरओ भन्छ, ऊ त पोलिटिकल एपोइन्टमेन्ट हो नि, इलेक्टेड होइन। म सिधै भनिदिन्छु नि, हिज नट मतलब अथोरिटी होइन उसले यो कुरामा भने। एग्रिमेन्टले के बोलिरहेको छ भाइ? एग्रिमेन्टले बोलिरहेको छ रिलिफ पनि दिनुपर्छ, रिहेबिलिटेसन दिनुपर्छ, प्लस भिक्टिम फ्यामिलीको एकजनालाई नोकरी दिनुपर्छ नि छ भाइ।
अच्छा, एग्रिमेन्टमा छ,
त्यो त म त एग्रिमेन्ट पढ्दैछु नि त भाइ, यही हो।
यही हो।
अब के गर्नु,
म खिच्नु सक्छु अहिले।
अहिले खिच्नु होइन भाइको उसमा।
मलाई पठाइदिनु।
अब मैले सत्यजित रेको 1997 95 भएको छ, सरी, त्यहाँ यहाँ के लेखेको छ?
पढेर सुनाइदिनुहोस्।
यो त गभर्मेन्टको मान्छेले लेखेको रिपोर्ट हो नि त। यहाँनिर त्यहाँनिर सत्यजित रेले के लेखेको छ, म अङ्ग्रेजीमा पढिदिन्छु है, यो चाहिँ अब सुन्नुपर्छ जिटेकोले।
भइहाल्यो।
रेज भनेको सत्यजित रेज, फिल्म बनाउने रे होइन हौ, Satyajit Ray.
होइन, उसको title
Further argument of government policy of cash compensation to the person displaced by the development projects resemble or as much worse than the way things are being carried out in the affected region of Teesta. The outlay have been promised of cash compensation by the project authorities, but there lies immense skepticism. भनेर अनदेखा भयो अब about the amount and the time of the settlement. अब डरायो, कति दिन्छ पो,
सेम।
अब रिलिफ चाहिँ कति दिन्छ, 2 लाख, 5 लाख, 10 लाख भनेको छैन, मेन्सन भएको थिएन। As cash compensation is usually much below the replacement value of land, ल्यान्डको value भन्दा पनि कम्ती दियो भनेर लेखेको छ। Though all are hesitant to accept any sort of cash compensation, the demand is for the direct provision of land as compensation, the land for land policy.
ल्यान्डको बदलीमा जमिनको बदलीमा जमिन दियो पनि भनेको हो। अब त्यो पछाडि चाहिँ एस परशुरामले एउटा गरेको छ, यो गभर्मेन्टकै मान्छे हो, उसले के भनेको छ भने यो सबै जुन चाहिँ अनदेखा भयो, यहाँनिर अन्याय भएको छ, त्यो चाहिँ केले गर्दा भन्दाखेरि चाहिँ S Parashuram argues people are normally shifted to the resettlement sites at the last minute. पठाइदियो। The emerges a situation where people have no other alternative but to shift irrespective of whether they have received of the compensation, the land or other benefits. Once they shift, it reduces the bargaining power. Bargaining गर्नु सकेन लास्टमा निस्केर जा भनेपछि the silence, यो चाहिँ मेन हो, the silence and prolonging of decision over the issue of resettlement in TLDP phase 3 project are area point to this fact. अब यो जस्तो चुपचाप बसिँदाखेरि चाहिँ यो घटना भएको, यो त उनीहरूको रिपोर्ट हो भाइ। आज म भन्न चाहन्छु, यत्रो यत्रो लेखेको छ, बाहिरको मान्छेले हाम्रो लागि धेरै सोचिसकेको छ। म डाक्टर सञ्जीव राई, उहाँलाई पनि म एकदमै स्याल्युट गर्छु। सञ्जीव राईको हाम्रै मान्छे त हो, सत्यजित रे पो अर्को त, सञ्जीव राईको हाम्रो मान्छे हो, उहाँ डक्टरेट पनि हुनुभयो। उहाँले लेखेको हेर्नुहोस् न, दिल्ली स्कुल अफ इकोनोमिक्समा यही विषय लिएर उहाँ त सर्वे गरेर गएको। त्यो पछाडि उहाँको लेखलाई अझै पुष्टि गर्नको निम्ति हाम्रो के अरे नीलकमल छेत्रीज्यूले एउटा आर्टिकल निकालिदिएको छ नेसनल लेभलमा, त्यो पनि छापछुप बनाइदियो। कसले? पोलिटिकल आउटफिटहरूले गर्दा गरेको छ, उहाँले त्यही लेखेको छ सबै। यो रिपोर्टहरू हेर्नुपर्छ। र आज हेर्नुहोस्, हाम्रो मान्छेलाई पोलिटिकली स्याबोटेज गरिरहेको छ भाइ, बुझ्यो? अहिलेसम्म पनि, अहिले पनि तपाईँहरू तल जनताहरू स्याबोटेजमा छ। के भन्छ कि डराउँछ, अब एक दुईजना राखिदिएको छ छेउछाउमा गार्डहरू, त्यसले गर्दाखेरि डराउँछ। त्यसले गर्दा डराउनु हुँदैन, आफ्नो अधिकारको लागि अगाडि आउनुपर्छ भाइ। तपाईँ आज डरायो, भोलिको दिन विस्थापित हुन्छ भाइ।
अच्छा, तपाईँ जिटिएमै सम्हालेर पनि आउनु भएको। जब यो डिजास्टर हुन्छ, स्टेटले दिने एउटा जुन राहत हुन्छ है, स्टेटले दिन्छन्, स्टेटको 75,000 नेपाली 75,000 सुनियो, अनि एनएचपिसीको जुन कम्पन्सेसन छ, यस्तो पनि भनिँदैछ कि यो दुइटै सरकारले दिने फन्ड हो, सरकारको एउटै हो, हामी त अझै लडिदिँदैछौँ भनेर।
भाइ 75,000 चाहिँ दियो नि, त्यो 75,000 थापेपछि अस्ति मैले सुन्दै थिएँ, 75,000 थापेपछि चाहिँ अर्को कम्पन्सेसन पाउँदैन भन्नु। को कहाँ लेखेको छ त्यो? कहाँ लेखेको छ भाइ? एनएचपिसीले त दिएकै हुनुपर्छ, हेर्नुहोस्, दिएकै हुनुपर्छ। यहाँको एनएचपिसीको त्यो चिफ इन्जिनियर र म्यानेजर जिएमलाई भेटेर हुँदैन भाइ। आज तपाईँहरूको मार्फत इन्डियाभरिको एनएचपिसीको हेड क्वार्टर कहाँ हो? हरियाणाको फरिदाबाद हो।
फरिदाबाद।
त्यहाँ बस्छ भाइ चेयरम्यान र उयो म्यानेजिङ डाइरेक्टर, त्यहाँ जानुपर्छ भाइ। हामीलाई यस्तो भएको छ, अब यहाँकोले उता माथि रिपोर्ट दिन्छ, अब यहाँकोले के गर्नु सक्छ? ऊ यहाँ भनिदिन्छ, उनीहरू अथोरिटी होइन, माथिबाट आउनुपर्छ भन्छ। म भन्न चाहन्छु फरिदाबाद जाऊ, आज फरेस्टको लागि भुवनेश्वर जानुपर्छ। इस्ट जोनको फरेस्टको चिफ कन्जर्भेटर अफ फरेस्ट त्यहाँ बस्छ। हाम्रो यो इलाकाको, यहाँको यो इलाका फरेस्टको पर्छ हो, बेङ्गल फरेस्टको भन्दा पनि ज्यादा त सेन्ट्रल फरेस्ट पर्छ, वाइल्ड लाइफ।
बाढ पीडितहरू फरिदाबाद कसरी जाने?
होइन, बाढ पीडित होइन, मैले बाढ पीडित त भनेको होइन भाइ, मैले भनेको यहाँको प्रतिनिधि, जिम्मेवारी व्यक्ति।
जुन प्रतिनिधिले नै त अहिले भनिरहेका छन् दुईटा स्टेटको एउटै हो। एनएचपिसीले 104वटा घरको समथिङ 12-13 करोडको छेउछाउमा एउटा एमाउन्ट निकालेको छ, यो भ्यालुएसन निकालेर भनेर। अब जबकि मैले 2014को जुन तपाईँहरूको पालाको कुरा गर्दैछु, एउटा टोइलेटको 12.5 लाख रुपियाँ पायो भन्दैछ। अब यो परिवारलाई भ्यालुएसन निकाल्नु भने त्यसको त्यो फर्मुला कस्तो थियो, कुन प्रकारले त्यति बेला सर्वे भएको थियो?
भाइ एउटा हुन्छ, हामीले यो इन्टायर बेल्ट जुन छ नेसनल हाइवेको बेल्ट छ, तपाईँलाई भन्छु, यसलाई चाहिँ अर्बनमा गरिँदैन भाइ, रुरलमा गरिन्छ। तर रुरलको हिसाबले नै उहाँहरूलाई एउटा भ्यालुएसन गरेको छ। पञ्चायतको एउटा चाहिँ जस्तो म्युनिसिपालिटीमा जुन चाहिँ भ्यालुएसन छ त्यो घर त्यत्रै बिल्डिङको भ्यालुएसन फेरि म बसेको बस्तीमा, म जो पञ्चायतमा पाउँदिनँ भाइ, त्यो हिसाबले उहाँहरूले निकालेको हो।
पाउँदैन,
तर आज त्यो मार्केटको भ्यालुएसनको रेट बढेर गएको छ, त्यसले गर्दाखेरि 2014मा जति भयो त्योभन्दा ज्यादा पाउनुपर्छ भाइ। अब 24मा 10मा आयो, हस् आउनुपर्छ भाइ।
सिधै नै बाढ पीडितहरूको भनाइ पनि त्यही छ।
त्यो भ्यालुएसन गर्ने म होइन नि, तपाईँ होइन नि, जिटिए होइन नि, एसपी शर्माहरू होइन नि, एनएसपिसीले तर प्रपर मान्छेको आएर गर्नुपर्छ कि भ्यालुएसन निकाल्नुपर्छ as per the government norms.
त्यो त एनएसपिसीले नै गर्नु पऱ्यो होइन?
Central गभर्मेन्टले देखाएको छ फरेस्ट ल्यान्डमा यतिको मतलब मेजरमेन्टमा यति पाउँछ, यो यो पाउँछ भनेर देखाएको छ होइन। अर्बन इलाका यति हो, रुरल इलाका यति हो भनेर। एउटा एक्सेप्ट छ जुन हाइवे बेल्ट भए तापनि हाइवे बेल्टमा जग्गा जग्गामा चाहिँ यदि इटरिज भनेर लेखेको छ, इटरिज भनेको चाहिँ रेस्टुरेन्टहरू छ र एउटा सानोतिनो दोकानहरू छ र एउटा
दोकानहरू जीविका आर्जन गर्ने केही
टाउनसिप जस्तो जस्तो टिस्टालाई एउटा हामी टाउनसिपको हैसियतले मान्छौँ, हामी कालीझोडालाई टाउनसिप मान्छौँ, एउटा सिबोकलाई टाउनसिप मान्छौँ, रङ्गपुर बजार जोडेको मल्लीलाई भन्छौँ।
बजार जोडेकोले
टाउनसिप इलाकामा रुरलै भए तापनि यो नेसनल हाइवेकोमा चाहिँ अलिकति भ्यालुएसन ठुलो ज्यादा छ भाइ।
ज्यादा छ,
यो कुरो मैले नापेर हुँदैन भाइ, भ्यालुएसनको एक्सपर्ट आउनुपर्छ भाइ।
तर जमिनको कागजपत्र नै छैन भनेर फेरि भनिरहेका छन्।
हो, अब यहाँ कुरा ठोकेर आउँछ, अघि नै टाइटल डिडको कुरा आएको थियो। त्यसले गर्दाखेरि जति पनि फरेस्ट भिलेजमा छ उहाँहरूले पहिला नै विरोध नगरेर थापिदिएको भए त्यो कागज मुताबिक 5 डेसिमलको त कुरा थिएन। म्यापले जति बनाउँछ पाइरहेको थियो, गाईको गोठले गाईको गोठ पाइरहेको थियो, सबै पाइरहेको थियो पहिला।
होइन, कालीझोडाको 11वटा फ्यामिलीले पनि पाए नि, त्यति बेला त कागज त्यो टाइटल डिडहरू त परेन नि, उनीहरूले पनि त त्यो समयमा त 8 लाख 9 लाख 10 लाख थापेकै हो नि
त्यसले गर्दा होइन हौ, अहिले नियम यस्तो यस्तो छ नि भाइ,
एउटा काठको घरमा पनि। विमल गुरुङले पनि टिस्टाको मानिसहरूलाई 2014 देखाइदिएकै हो नि, कागजपत्र त छैन उनीहरूको पनि।
होइन यस्तो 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 नि त भाइ। अब तपाईँले म तपाईँलाई म भन्न चाहन्छु, जति बेला तपाईँहरूको कुरा हुँदै थियो, अब यो त 2006मा जब सुप्रिम कोर्टको त्यो फरेस्ट ल्यान्डको आयो, तर एग्रिमेन्ट त तपाईँको 2000मा भइसकेको छ नि त भाइ। तर अब सुप्रिम कोर्टको रुलिङलाई पनि त हेर्छ, त्यो हिसाबले पनि चल्नु पऱ्यो
अच्छा, यो यत्रो कुरा थाहा भएको बिनय तामाङ है जिटिएको विपक्षमा पनि बसिरहेको हुन्, तर जब मैले यो कुरा खोतालेँ तब मात्रै बिनय तामाङ बोले।
भाइ। एउटा कुरो हेर्नुहोस्, होइन भाइ, एउटा कुरो
बिनय तामाङ आफैले युद्ध किन गरेन? अब मानिसहरू भनिरहेछन् बिनय तामाङ माथिबाट बोल्छ एउटा उयस कोठाबाट, अझ एडवर्ड आउँछ कोही बेला त्यो क्रेट बलमाथि राखेर बोल्छ, तर जुन गर्नुपर्ने यो यस्तो कामहरू है, यसरी प्रेसर गर्ने कामहरू, यो कुराहरू अगाडि किन उठिएन?
हो, एउटा कुरा होइन त, होइन त, हेर्नुहोस् भाइ, त हेर्नुहोस्, यो कुरो होइन गर्ने होइन गर्ने।
जब तपाईँलाई सोधेँ तब मात्रै भनिन्छ के खेला केही छ क्या यसमा पनि?
अस्ति नै मैले भाइ आज कस्तो गोर्खा गौरव संस्थाले एउटा इनिसिएटिभ लियो होइन, ठिक छ, यो हुनु आवश्यक थियो। सोसियल एक्टिभिस्टहरूले सोसियल मुभमेन्ट गर्नुपर्छ यो यसको लागि भयो, एकदम सलाम छ हेर्नुहोस्। उहाँहरूले मेरोबाट सल्लाह लियो, मैले यसमा स्टडी गरिरहेको थिएँ, दिएँ सल्लाह थापिरहेको छु। अब जसले सल्लाह लिनुपर्छ खास चाहिँ एडमिनिस्ट्रेसनमा उनीहरूले लिँदैन। मलाई कमिटीमा हाल्दा के हुन्छ भाइ, के हुन्छ? म त मैले भने बारम्बार, अस्ति पनि यहाँ आएँ म, तर म चाहिँ टिस्टामा त्यो हिलोमा उभिएर मिडियामा बोलेर चाहिँ म चाहिँ पपुलर हुनु चाहिँ मलाई मन छैन भाइ। त्यहाँ होइन भाइ, त्यो दार्जिलिङ जाने त्यो हिलो छ नि पानी त्यहाँ उब्छ, त्यहाँदेखि पछाडिपट्टिको त्यो आधा डुबेको घरको देखाउँछ, बोल्छ, लाइक पनि आउँछ, कमेन्ट पनि आउँछ।
मिसन लम्फू भन्दिनँ।
म अहिलेसम्म त्यो बेडमा 3 पल्ट आइसकेँ आजसम्म, तर मैले कहिले मिडिया बोलाइनँ, आएको पनि चाल पाएन कसैले पनि, तर काम भित्रभित्र गर्छ। आज यत्रो यत्रो कागजहरू पत्रहरू निकालिदिँदैछु भाइ। अब के गर्नुपर्ने? आज जिटिएले गरेन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले गरेन, बङ्गाल सरकारले गरेन, एनएसपिसीले गरेन भने अब यो सोसियल अर्गनाइजेसनले गर्छ, त्यो त हेरोस् न। अब गोर्खा गौरव संस्थानले गरेको काम हेरोस् न। मेरो त्यहाँ केही पनि छैन, यति हो मेरो जानेको बुझेको म त्यहाँ दिन्छु। त्यो जानेको बुझेको थाप्नुपर्छ तपाईँहरूले भन्दा पनि थाप्दैन। अन्त त्यो के भन्नु भाइ? अपोजिसनमा हामी 9 जना छ नि, हामी जिटिए सभा त बोलाएको छैन भाइ, अन्त त्यो के भन्नु भाइ? अन्त अब त्यसले गर्दाखेरि अब गरेन बोलेन कोठामा, अन्त भाइहरू पनि अन्त कोठामै भन्यो, अब रिपोर्टहरू पनि फेरि कोठामै आउँछ, घरमै सोध्नु आउँछ, त्यहाँदेखि बाहिर त आउँदैन फेरि हो। अन्त तपाईँहरूले यसो भन्नुपर्छ नि, दाजु हामी त कालीझोडा आउनुहोस् न, टिस्टा आउनुहोस् न, म त आइदिन्छु नि। आज गोर्खा गौरव संस्थानले मलाई बोलायो, यहाँ कति ठुल्ठुला मान्छेहरू आएको थियो, आज आर्मीको रिटायर्ड ठुलो अफिसरहरू आएको थियो, जो हाम्रो सन्तान पनि होइन, तर नेपाली त बोल्छ, धेरैजना जोडेर जाँदैछ अब यसमा। अब यो त टिस्टामा जति पनि रङ्पुदेखि सिबोकसम्मले आजको यो जुन चाहिँ बेला चाहिँ एउटा सकारात्मक दृष्टिकोणमा एक्सेप्ट गर्नुपर्छ, आज
निचोडमा आउँदा जे जति बिग्रे बिग्रे, अब चाहिँ विनय तामाङले अब सपार्दै।
यसले सपार्नुपर्छ। तर आज हेर्नुहोस् एउटा कुरो नि, सरकारमै बस्नेले मात्रै गर्छ भनेर चाहिँ नचिताउनुहोस्। आज सानो एक इक्जाम्पल दिन्छु, नेपालको। अहिले के अरे हर्क साम्पाङ बालेनको कुरा आउँछ होइन त? अन्त बालेनले गरेर त भन्छ, ऊ पोलिटिकल पार्टीको पनि होइन, के भने गर्नु त गर्दैछ, डाङ के डङ गर्दैछ, अचम्मै गर्दैछ। उसलाई ब्राजिलदेखि लिएर बाहिर बाहिर सिङ्गापुरतिर पनि बोलाउँछ, उसलाई मान सम्मान दिँदैछ, चेन्ज गर्यो। ऊ पोलिटिकली छ छैन, ऊ त एउटा मतलब इन्डिपेन्डेन्ट जितेको। हाम्रो त इन्डिपेन्डेन्ट त फेरि जितेको एक हप्तामा फेरि अर्कोपट्टि जान्छ नि त। इन्डिपेन्डेन्टले पनि उसले गर्छ। हर्क साम्पाङ के हो त्यो? अझै तपाईँले उता के अरे गोपाल हिमाल के हो? यिनीहरू तिनजना होइन त अहिले। पश्चिममा गोपाल हिमाल, मध्यमा के अरे मध्य नेपालमा के अरे बालेन शाह, र पूर्व नेपालमा चाहिँ हर्क साम्पाङले प्राइम मिनिस्टर साइम मिनिस्टर सबैलाई सब खतम बनाइसक्यो त अन्त। त्यो स्पिरिट राख्नुपर्छ भाइ। आज गोर्खा गौरव संस्थानले चाहिँ जुन काम मिसन लिएर अगाडि आएको छ नि, म शुभकामना पनि दिन्छु। धेरैजना मान्छे जोडिँदैछ, ठुल्ठुलो मान्छेहरू जोडिँदैछ। आज यहाँको राजनैतिक दल, यहाँको प्रशासनले नगरेको काम टिस्टावासीको न्यायको निम्ति गोर्खा गौरव संस्थानले गर्छ भनेर चाहिँ म चाहिँ एकदम 100 त होइन, 100मा 10% म ग्यारेन्टी दिन्छु। किनभने उहाँहरूकोमा केही लोभ लाभ छैन, एनएचपिसीबाट पर्सेन्टेज खानुपर्छ भन्ने पनि छैन, रेलवेबाट पर्सेन्टेज खानुपर्छ भन्ने पनि छैन। यहाँ जति गोर्खा संस्थानमा छ उहाँहरूको टिपर र ट्रकहरू र ट्याङ्करहरू एनएचपिसी र
भनेपछि एनएचपिसी र रेलबाट पर्सेन्टेज आउँदो रहेछ।
अघि नै भनिसकेँ त। अब यसले त बिग्रेको त भाइ, पहाड त पर्सेन्टेजले बिग्रेको भाइ, पहाड त पर्सेन्टेजले बिग्रेको भाइ। पर्सेन्टेज नभए त नथाहा त भाइ सबै राम्रो भएर जान्छ भाइ। परिवर्तन, परिवर्तन के को परिवर्तन? सबैमा परिवर्तन आयो कि सोचमा।
तपाईँले कति थाप्नु भएको थियो?
मेरो त ओपन छ, सिबिआई र इडी छिटो आओस् भन्दैछु म त झन्। मेरो पनि गर्नुपर्छ भाइ, मेरो पछाडि पनि गर्नुपर्छ, मेरो पनि खाएँ कि खाइनँ कि घर सम्पत्ति सबै गर्नुपर्छ भाइ। तर मसँग फेरि पहिलाको नेताहरूदेखि लिएर अहिलेसम्मको अहिलेको भर्खर जन्मेको नेताहरूको पनि गर्नुपर्छ नि फेरि भाइ। म त सिधै भनिदिएको, देखिरहेको छ त भाइ, गाउँकोले देख्छ नि, गाउँमा त पहिला देख्छ त्यो त अहिलेको एक वर्षमै यस्तो भइरहेको छ, भइरहेको छ भाइ। त्यो कहाँबाट आयो भाइ पैसा? कहाँबाट आयो पैसा? गभर्मेन्टले पैसा दिएको छ? छैन। जिते त मैले अघि पनि भनिहालेँ नि, बाघ त बाघै हो भाइ, दाँत र नङ्ग्रा नभएको बाघ त हो, के त छैन, म स्वीकार गर्नु सक्दैन भाइ, के गर्छ?
हुन्छ, thank you दाजु।
होइन भाइले चाहिँ म यति भन्छु, तपाईँ पनि पीडित पर्छ हो। लु त हाइवेकोलाई बोलाएर सबैलाई बोलाएर चाहिँ त्यहाँनिर अर्गनाइज गर्नुहोस् त, म आएर बोल्छु नि। बोल्नुमा त मलाई त काट्दैन होला नि, यो काटे पनि काटोस् न लु। गोर्खा गौरव संस्थानलाई चाहिँ म तपाईँहरूलाई भन्छु, कसैले पनि डिस्टर्ब गर्नु पाउँदैन। उनीहरूले एउटा सामाजिक आन्दोलन गर्दैछ, समाजको लागि गर्दैछ, टिस्टावासीको लागि गर्दैछ, टिस्टादेखि सबैको गर्दैछ, पहाडको लागि गर्दैछ, हाम्रो जग्गाको लागि गर्दैछ। यो न्यायको मा यदि गोर्खा गौरव संस्थानलाई चाहिँ गरेको अभियानलाई चाहिँ कसैले पनि डिस्टर्ब गर्छ भने ऊ चाहिँ पहाड विरोधी, टिस्टा विरोधी, यहाँको सब विरोधी हो लु, सिधै भनिदिएको। यो त सबैको लागि पैसा खानुको लागि गरेको, ट्याङ्कर हाल्नुको लागि गरेको एनएचपिसीमा, लेबर हाल्नुको लागि गरेको। यहाँ त छ त अन्त यो रेलवे र एनएचपिसीमा त लेबरहरूको एजेन्टको म्यानेजरहरू पनि छ। कसको छ? पार्टीको मान्छेहरू त भेटाउँछ भाइ, गाडीको पनि त्यो यताकै पाउँछ भाइ। अरे अन्त यो सबले गर्दाखेरि कहाँ टेर्छ भाइ एनएचपिसी र रेलवेले? त्यो सब बन्द गर न, टेरिहाल्छ। एग्रिमेन्टमा जाऊ त लु, एग्रिमेन्टमा कसको आँट छ लु? पैसा खानेहरूको त आँटै छैन त्यो एग्रिमेन्टमा बोल्ने त लु। तँले खाएको छस् त भन्यो भने के गर्छ? जसले खाएको छ नि त्यसले बोल्छ। मैले भनिहालेँ, एग्रिमेन्ट को कसको हेर्नुपर्छ? 15 नोभेम्बर 2000 सालको एग्रिमेन्ट हेर एनएचपिसीको, त्यसको रिभ्यू एग्रिमेन्ट 3 तारिक जुलाई 2015को हेर। रेलवेको हेर्नु छ भने 4 अप्रिल 2018को हेर, जिटिएले हेर, निस्किहाल्छ सबै। त्यो एग्रिमेन्टको अनुसार रेलवे र एनएचपिसीले ट्रु स्पिडमा त्यो एग्रिमेन्टलाई फलो गरे कि गरेन, त्यो फलो गऱ्यो भने न राज्य सरकारमा जानुपर्छ, न के अरे सेन्ट्रलकोमा जानुपर्छ, न फरेस्टमा जानुपर्छ, कहाँ यहीँ हुन्छ सबै। अहिलेको समस्या सबै समाधान यहीँ हुन्छ भाइ। आज म तपाईँहरूलाई भन्छु, एग्रिमेन्ट मुताबिक त ड्यामको हाइट पनि 15 मिटर हो। 15 मिटर छ, 15 त के 45 मिटर हो, 50 मिटर हो, 60 मिटर छ भाइ। 2-2 वर्षमा सेडिमेन्ट निकाल भनेको छ। निकालेको छ, अहिलेसम्म निकाल्यो? त्यो त बढेर आउँदैछ, फेरि मुनिबाट बढेर आउँदैछ, माथि आउँदैछ भाइ। साइन्टिस्टहरूले, एक्सपर्टहरूले के भन्छ, यो बाटो त अबको 5 वर्ष 10 वर्षभित्रमा हुँदैन भन्दैछ, रोड माथिबाट लानुपर्छ अब। यो सब कसले हेर्ने?
आज मैले कराउँदाखेरि त मलाई साइड लगाइदिएको यतिको पनि राम्रो कुरामा बोल्दै थिएँ, साइड लगाइदिइहालेँ। गभर्मेन्टले पनि यो मान्छे ज्यादा बाटे भयो, जान्ने भयो, लगाइदियो यसलाई बाहिर।
पहाडलाई लिएर राज्य सरकार कहिले गम्भीर छैन?
गम्भीर भएको भए त भाइ सबै, तर हाम्रो मान्छे पनि त्यस्तै छ फेरि। यहाँ पनि पोलिटिकल कन्सियस भन्छ छैन, सोसियल छैन, त्यसले गर्दा सोसियल अवेरनेसहरू छैन भाइ। त्यो ज्यादा नबोल्नु होला।
हजुर, thank you.